सबैलाई अभिवादन, नमस्कार। हामी यात्राका क्रममा छौँ। जिन्दगी वास्तवमा आफैमा यात्रा हो। गन्तव्यविहीन पनि यात्रा हुन्छ, तर गन्तव्यसहितको यात्राको पनि एउटा सार्थकता हुन्छ। आज हामी भक्तपुर दरबार स्क्वायरतर्फ प्रस्थान गर्दैछौँ, जहाँ महोत्सव चलिरहेको छ। महोत्सवमा ऐतिहासिक कला, संस्कृति, धार्मिक परम्परा झल्कने नृत्य, हस्तकला, घरेलु उद्योग, सिप कला, खाद्य सामग्री, बाँसुरी वादन प्रतियोगिता, भजन, नौबाजा, परम्परागत र आधुनिक सांस्कृतिक नाच, त्यसैगरी प्रदर्शनी, पौभा, तस्बिर, चित्रकला लगायतका कलाहरू प्रस्तुत गरिन्छ। भक्तपुरलाई विश्व सम्पदा सूचीमा सूचीकृत मध्येको एउटा सम्पदाका रूपमा लिइन्छ। नेपालका 10वटा सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छन्, जसमध्ये 7वटा सम्पदा काठमाडौँ उपत्यकाकै छन्। त्यसमा पनि दुईटा भक्तपुरमा, एउटा चाँगुनारायण, नेपालको भएको भौतिक स्मारकमध्ये सबैभन्दा प्राचीनतम स्मारक चाँगुनारायणको स्मारक भयो भने त्यस्तै भक्तपुर दरबार क्षेत्र पनि। भक्तपुर दरबार स्क्वायर संयुक्त राष्ट्र सङ्घ युनेस्कोले सन् 1979मा भनेको आजभन्दा करिब 44 वर्ष अगाडि विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। भक्तपुरलाई खुला सङ्ग्रहालय पनि भनिन्छ। यो ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय नगर पनि हो। अझ यसलाई त्यो प्राचीनताको बिम्बका रूपमा नेपालको रोम सहरको रूपमा समेत यसलाई भन्ने गरिन्छ। स्थानीय भाषामा, नेवारी भाषामा ख्वप भनिन्छ। भक्तपुर भनेको संस्कृतिको नगर, जीवित सम्पदा, नाचगानको राजधानी, जुजुधौ, भातगाउँले टोपी, हाकुपटासीले प्रसिद्ध। 12औं शताब्दीमा राजा आनन्ददेवबाट यो भक्तपुर नगर स्थापित भएको थियो। 15औं शताब्दीसम्म मल्ल राज्यको राजधानीका रूपमा रहेको थियो। त्यस्तै 18औं शताब्दीको सुरुवातमा हालको यो भौगोलिक स्वरूप लिएको थियो। युनेस्को सन्दर्भ त हामीले अघि नै चर्चा गरिसकेका छौँ। अरनिको राजमार्ग कोटेश्वरदेखि तातोपानीसम्मको खण्डमा जोड्ने यो राजमार्ग चाहिँ अहिले 6 लेनको राजमार्ग छ। छेउको समेत मार्ग जोड्ने हो भने त 8 लेनसम्म जोडिन्छ। भक्तपुर नगरपालिकाका 4वटा किल्लामध्ये पूर्वमा चाँगुनारायण नगरपालिका छ भने पश्चिममा मध्यपुर ठिमी नगरपालिका छ, उत्तरतर्फ पनि चाँगुनारायण नगरपालिका नै छ भने दक्षिणमा सूर्यविनायक नगरपालिका छ। यसको भौगोलिक अवस्थितिको कुरा गर्दा अक्षांश 270 39.56 इन्च रहेको छ। देशान्तर 850 24.39 अक्षांश रहेको छ।
सबभन्दा नि कात्तुर रहेछ।
भक्तपुरको मध्यपुर ठिमी भन्दा हामी अगाडि लागेका छौँ, राधे राधे आइपुग्न लागेका छौँ। राधे राधेमा आइपुग्ने बित्तिकै यो एक दशकभन्दा लामो अवस्थादेखि बेवारिसे अवस्थामा निर्माण आदि नै एउटा संरचना छ। त्योभन्दा अगाडि निर्माण पनि भएको छैन। यसका विषयमा धेरै अफवाह र किंवदन्ती छन्। भूतघर भनेर पनि भन्छन्। कतिपयले भारतीय चलचित्र अभिनेता गोविन्दाको ससुराली यहीँ भक्तपुरमा भएकाले उनको ससुरालीले अथवा उनले नै खरिद गरे हो कि भन्ने पनि चर्चा छ। वास्तवमा यो संरचना चाहिँ अम्बे ग्रुप र जगदम्बा ग्रुपको संयुक्त लगानीमा त्यति बेला निर्माण भएको हो। नेउपाने परिवारको ठुलो लगानी रहेको छ र यसमा चाहिँ दुईटा पक्षको स्वीकृति लिनु पर्थ्यो, एउटा भक्तपुरको यहाँ स्थानीय स्वीकृति र अर्को चाहिँ भवन निर्माणको स्वीकृति लिनु पर्थ्यो। त्यसमध्ये केन्द्रको मात्रै स्वीकृति लिएको, तर यहाँ स्थानीय तवरबाट स्वीकृति नलिएको, त्यो पनि कति तला बनाउने भनेर निर्धारण गरिएको तलाभन्दा केही तला बढी भएको, नक्सा पास भन्दा चाहिँ संरचना प्रतिकूल भएको भनेर त्यति बेला अवरुद्ध भएको थियो र त्यो अवरुद्ध भएको संरचना अहिलेसम्म त्यस्तै रहेको छ। न यसलाई भत्काइएको छ, न यसलाई पुनर्निर्माण गरिएको छ। यो चाहिँ यहाँको पहिचानात्मक संरचना बन्न पुगेको छ, तर यो करोडौँको लगानी भएको संरचना यसरी नै बेवारिसी अवस्थामा ठिङ्ग उभिरहेछ। धेरैले यहाँ चलचित्र छायाङ्कन गर्छन्, म्युजिक भिडियो छायाङ्कन गर्छन्। अत्याउने खालको अत्यास लाग्दो संरचना छ, तर यो पूर्णता पाएको छैन। नमस्कार हजुर, हामीले आफ्नो बाचा पुरा गऱ्यौँ नि हजुर।
बाचापुरा।
हजुर
ओहो नमस्कार, बस्नुहोस् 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 न।
अहिले यहाँ बस्नुहुन्छ नि।
आज के हो तिम्रो जन्मदिन?
हो? Why did you bring the bouquet?
Bouquet किन ल्याएको त
यमरी पुण्य हो र।
यो मरे पनि
अनि बुवा कहाँ त आशीर्वाद लिने जाने पो त, कहाँ खाना खाने गरी जाने भनेर भन्दै थिइन्। अनि आशीर्वाद
होइन,
अनि यहाँ पनि भगवतीहरू
भनेकै
भगवान कहाँ गएपछि प्रसाद पनि त पाइन्छ नि त।
हामीले यो भक्तपुर आज अब मेलाको क्रममा हेर्छौँ नि होइन, के कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, कुन पक्ष चाहिँ सबभन्दा महत्त्वपूर्ण हो?
कुन पक्ष?
हजुर, भक्तपुरको
आफ्नो आफ्नो इन्ट्रेस्टहरूको कुरा हुन्छ नि त्यो त।
हो।
कसैले चाहिँ त्यहाँ केटाकेटीहरू चाहिँ हेर्छन्, केटाकेटीहरू उब्रेको हेर्छन्, कसैले चाहिँ केटा र केटी चाहिँ आँखा जोड्याएर हेर्छन्। है भक्तपुर मेला भने त्यही त हो नि, आफ्नै दिलको मनको मेला हो त्यो। मनले जे चाहे त्यही कुरा हुने गर्ने हो। त्यस कारणले आफ्नो आफ्नो दृष्टिकोणले आफ्नो आफ्नो विषयवस्तु हेरेर त्यहाँ चाहिँ घुम्ने, त्यहाँ चाहिँ देख्ने, त्यहाँ चाहिँ रहर गर्ने, त्यही त हो नि मेला भनेको। मेला भनेको सबैको आफ्नो आफ्नो किसिमको मेल हुन्छ नि, त्यही मेला हो त्यो।
पारस्पर मेल नै मेलाको
मेला हो। त्यसरी चाहिँ शब्दको अर्थ चाहिँ हामीले त्यो विन्यास गर्नुपर्दछ, त्यही कुरा चाहिँ गर्ने हो। म चाहिँ त्यसो गर्छु। खोइ अब तपाईँहरूलाई कसो लाग्छ, म चाहिँ बुढो मान्छेले चाहिँ यसो तन्नेरी कुरा गर्न त मिल्दैन होला, तैपनि म चाहिँ तन्नेरी नै छु भन्छु।
संस्कारले फुलोपहार हो।
संस्कारले दिने मलाई, ओहो ल जय हो संस्कार। औ बस, खै म त तिमीलाई चाहिँ मही खान्छु। खै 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 मही खानलाई यता गाला पो चाहिन्छ।
यसो गर न।
आहा कस्तो मिठो छ है संस्कार, बाफ्रे बाफ्रे। के खाएर आएको तिमीले त्यहाँ? मह खाएको? गुलियो छ नि, मिठो छ। खै बोल्दैन पहिले जस्तो अहिले। बोल न, बोल न भाइ, बोल, अलिअलि भए पनि बोल। ल हेर यस्तो छ मेरो।
झन् मूर्तिवत भयो त, मूर्ति जस्तो भयो त झन्, मौनताको भाषा पनि।
हजुर अहिले चाहिँ पहिले त कस्तो चल्छ चल्छ, माथि पनि जान्छ तल पनि जान्छ, के के गर्छ। अहिले त बोल्दै बोल्दैन। रिसाएको मसँग, यो बुढा मान्छेसँग बोल्दिनँ भनेर हो होइन।
अनि किन त
अनि यो जाडो होला नि त तिमीलाई। खै मलाई त जाडो छ, केटाकेटीलाई र बुढाबुढीलाई जाडो हुन्छ, तन्नेरीहरूलाई बुढो हुँदैन। हेर।
भन्दा बाहिरकालाई यो भक्तपुर डुल्न आउँदाखेरि के भनेर कसरी परिचय गराउनुहुन्छ भक्तपुरलाई?
भक्तपुर त अब एउटा सांस्कृतिक नगर भयो होइन। यसमा चाहिँ नि अब यो काठमाडौँ भ्यालीको चाहिँ नि सबभन्दा पुरानो सहर यो। मल्लकालको लिच्छवीकालदेखि नै यहाँ चाहिँ नि यो कला संस्कृतिको चाहिँ नि विकास भएको, अनि त्यो नै चाहिँ नि वैभवशाली यहाँको परिचय हो। मान्छेहरूलाई कला संस्कृतिमै बढी चासो छ यहाँको भक्तपुरको बारेमा।
हजुर, भक्तपुरको पहिचान भनेको सामान्यतया एउटा जुजुधौ भनेको संसारमा जहाँ पनि त्यो जुजुधौ भन्ने एउटा पहिचान भयो।
हजुर,
त्यसै गरी तपाईँको भक्तपुर भातगाउँले टोपी भयो, अनि ताइचुन चिउरा पनि भक्तपुरको पहिचानसँग जोड्छन्।
भातगाउले टोपी हो।
अरू चाहिँ के के छ?
अब त्यसै गरी अहिले चाहिँ नि अब जुन एक समयमा चाहिँ मान्छेहरूले चाहिँ नि यो छोडिसकेको जुन कला संस्कृति जस्तै काष्ठ कला भयो होइन, अब चाहिँ मान्छेहरूसँग पैसा हुँदै आएपछि अब आफ्नो परम्परागत शैलीमै घरहरू बनाउन थालेको छ क्या।
हजुर।
त्यो भएको हुनाले यो पुरानो काष्ठ कलाको चाहिने यो झ्याल ढोकाहरू अब फेरि चाहिँ पुनर्जीवित भएर आएको छ यहाँ।
हो, त्यसका लागि चाहिँ यहाँ नगरपालिकाले पनि अनुदान दिन्छ, प्रोत्साहित गर्छ।
नगरपालिकाको पनि त्यो पनि छ, त्यो प्रोत्साहन पनि गरेको छ। र चाहिँ नि अब यो नगर क्षेत्रभित्र चाहिने घर बनाउँदाखेरि त्यो मापदण्डै छ क्या, त्यो भएकोले पनि।
यो भक्तपुरलाई चाहिँ किन खुला सङ्ग्रहालय भनियो? खुला सङ्ग्रहालय भन्छौँ नि हामी यसलाई।
खुला सङ्ग्रहालय अब यो सबै मान्छेहरू चाहिँ जान्छन्, हेर्छन्, सबै चाहिँ यहाँको चाहिँ मूर्तिकला, मन्दिर कला, टुनालहरू, झ्यालहरू, यहाँ चाहिँ विशेष विशेष किसिमका चाहिँ त्यो पहिले हाम्रा पुर्खाहरूले चाहिँ मल्ल राजाहरूको पालामा लिच्छवी कालमा चाहिँ यो गरेको, त्यस कारणले त्यसको चाहिँ संरक्षण र सम्वर्धन गर्ने काम चाहिँ अहिले नगरपालिकाले चाहिँ गरिरहेको छ। त्यस कारणले यसको चाहिँ महत्त्व चाहिँ झन् चाहिँ के छ, वृद्धि भएको छ नि। त्यस कारणले यसको चाहिँ यो महत्त्वलाई चाहिँ हामीले आत्मसात गरेर त्यो मेला चाहिँ अहिले फेस्टिभल भनेर चाहिँ उनीहरूले भक्तपुर महोत्सव गरेको छ नि। त्यो महोत्सवमा चाहिँ के छ, उनीहरूले त्यो जे गरेको छ त्यो त चाहिँ ठुलो कुरा हो।
नापां झीगु देशया वरिष्ठ पत्रकार टीकाराम सर नं थन झायाच्वंगु दु। टीकाराम सरलाई हामी स्वागत गर्छौँ। उहाँले नमस्ते गरेर अभिवादन टक्र्याउँदै हुनुहुन्छ।
चाहिने सबै भाँडाकुँडाहरू पहिले माटोमै बन्थ्यो, अब त्यो चाहिँ सबै यहीँ बन्छ यो भक्तपुरमा। भक्तपुरमा चाहिँ अहिले पनि यो जुन सबै यो भाँडाकुँडाहरू, गमला भयो, यो जुन मकै भुट्ने भाँडोहरू।
ए अहिले पनि बनाइरहनु भएको छ नि हो, यो चाहिँ घुमाएर बनाउने।
एक्सर्साइज।
शताब्दीौँ अगाडिदेखि बनेका संरचना एक दिनमा एक क्षणमा घुमेर त के सकिन्छ र होइन?
अब हामीले जता हिँड्यौँ त्यसलाई कैद गर्ने त प्रयत्न गऱ्यौँ। भक्तपुर आउन चाहनेहरूका लागि चाहिँ छुटाउनै नहुने पक्ष के हो, कस्तो मानसिकता लिएर आउने, के देख्न पाइन्छ यहाँ आयो भने?
अब यहाँ चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण त यहाँको चाहिँ नि अब मतलब यो ऐतिहासिक र चाहिँ नि यो सांस्कृतिक सम्पदाहरू नै हो। यहाँको चाहिँ नि अब मठ मन्दिरहरू जुन कलात्मक शैलीमा बनाइएको छ त्यो चाहिँ नि नमुनाको रूपमा रहेको छ, त्यो नै हेर्नको लागि मान्छेहरू लालायित हुन्छन्। र त्यसबाहेक चाहिँ नि अब यो वर्षैभरि चाहिँ नि प्रत्येक 15-15 दिनमा चाहिँ नि यहाँ विभिन्न चाहिँ नि जात्रा पर्वहरू भइरहेको हुन्छ। यो चाहिँ नि जात्रा चाहिँ नि जात्रामय नै भने पनि हुन्छ यो सहरलाई।
हो नि, हो नि।
त्यो सङ्गीत, नृत्य होइन सबै चलि नै रहने हुनाले यहाँ हर हमेसा चाहिँ नि अब यो एकदम चाहिँ नि मनोरञ्जन र चाहिँ नि यो चाहिँ नि रमाइलै हुन्छ यहाँ।
सङ्गीतको सहर, जात्राको सहर। हो, हो।
त्यसमाथि चाहिँ नि यो सबै वर्षभरिकै चाहिँ नि सबै चाहिँ नि क्रियाकलापहरू यो सांस्कृतिक गतिविधिहरूलाई चाहिँ नि समेटेर यो 5 दिनमा चाहिँ नि यो देखाउन चाहिँ नि जुन प्रयास गरिएको छ त्यसले चाहिँ नि अब यहाँ आउने यो भिजिटरहरू यहाँ जुन आउनुहुन्छ उहाँहरूले चाहिँ नि अब समय मिलाएर पछि जुन बेला जुन चाडपर्व हो त्यो बेला चाहिँ मिलाएर आउन सक्नुहुन्छ।
यो एक प्रकारले आँखी झ्याल हो।
हजुर
हाम्रो एउटा कुनै सिलसिलामा भेट भएको थियो, त्यस पछाडि भक्तपुर डुल्नुपर्छ भन्ने कुराका लागि चाहिँ यो 5 दिने महोत्सवकै मेसोले जुर्न पायो।
हजुर
तपाईँसँग भ्रमण गर्न पाउनु, तपाईँ यहाँ गोरैथाने सञ्जीव गुङ्गजी लगायत सबैप्रति हामी आभार व्यक्त गर्दछौँ।
हजुर,
र हामी भ्रमण टोलीमा आएछौँ, नवराज अधिकारीजी, केपी देवकोटाजी, ज्योति कारन्जी, संस्कार चौलागाई। यो एउटा झल्को मात्रै हो, यो झल्को नै सही, यही मार्फत हामीले भक्तपुरलाई फेरि यहाँहरूलाई फेरि घुम्न आउनु पर्छ भनेर प्रेरणा दिने प्रयत्न गर्न चाह्यौँ। यो न्यानो आतिथ्यताका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, हामीले संक्षेपमा भक्तपुर केही घन्टाको दिवाकालीन यात्राका क्रममा यसको झल्को देखाउने प्रयत्न गऱ्यौँ। भक्तपुर भने नेपालको सबैभन्दा धेरै पर्यटक आउने स्थल हो, त्यसैले यसका विषयमा त धेरै चर्चा गरिरहनु पर्दैन। तर खालि यो महोत्सवको झिल्कोले तपाईँहरूलाई पनि कुनै न कुनै रूपमा चाहिँ यो खुला सङ्ग्रहालयका रूपमा परिचित भक्तपुर आउनका लागि प्रेरित हुन सकोस्। यहाँहरू सबैलाई त्यही कामना। नमस्कार।